श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 13 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्ये तानि जायन्ते विवृद्धे कुरुनन्दन। हे कुरुनन्दन, तमोगुण बढेपछि अन्तःकरण र इन्द्रियहरूमा अप्रकाश, कर्तव्य कर्महरूप्रति अप्रवृत्ति र प्रमाद अथवा व्यर्थ चेष्टा एवं निद्रादि अन्तःकरणका मोहिनी वृत्तिहरू यी सबै उत्पन्न हुन जान्छन्। अत्यन्तै सुन्दर सूत्र छ। सतोगुणको पालामा व्यक्तिको लक्षण कस्तो हुन्छ त्यो त हामीले हेऱ्यौँ, रजोगुण पनि हेऱ्यौँ। पालो छ तमोगुणको। तर यो सम्बोधन जुन छ, जसरी भगवान कृष्णले सम्बोधन गर्नुहुन्छ अर्जुनलाई, यो अझ अद्भुत छ। अघिल्लो पटक सम्बोधन गर्नुभएको थियो भरतर्षभ भनेर, रजोगुणमा भरतवंशी भन्नुभएको थियो। तिम्रो वंश नै तिमीले हेऱ्यौ भने त्यो रजोगुणी छ। तर यहाँ भन्नुहुन्छ कुरुनन्दन, त्यो भरतवंशभित्र पनि सानो कुरु, र त्यो कुरुहरूको अवस्था कस्तो थियो, त्यो स्थान पनि कुरुक्षेत्र, कि एकअर्कासँग लड्नमा उत्रिएका थिए। त्यो लड्न पनि आफ्नो गहिरो तमसको कारणले, दुर्योधनको तमसको कारणले, धेरै पर देखेको महत्वाकांक्षा पनि होइन। रजसमा त प्रकाश हुन्छ अलिकति। धृतराष्ट्रको तमस मात्र पुत्र मोह, अरू केही पनि छैन। थाहा छ सबै बिग्रिन्छ भन्ने, र पनि त्यही गरिरहेको छ। त जब तमोगुणको विषयमा भगवान चर्चा गर्नुहुन्छ त तमोगुण तिम्रो वंशमा परिवारमा कतातिर हाबी छ त्यो हेर, उदाहरण हेर भनेर त्यहाँबाट प्रारम्भ गर्नुहुन्छ। कुरुनन्दन भनेर, हे कुरुनन्दन अब हेर। त अर्जुनभित्र कतै झिल्का बलेको हुनुपर्छ कि बाफ्रे, कुरा त यो हो, मैले देखेको मात्रै सत्य होइन, हामी पुरै परिवार नै तमसको घेरामा उठेका छौँ, देख्न सकुन्। के भन्नुहुन्छ त्यसपछि, हे अर्जुन, तमोगुण बढेपछि अन्तःकरण र इन्द्रियहरूमा अप्रकाश। अप्रकाश। तमोगुण कतिखेर बढ्छ भने अघिल्ला श्लोकहरूमा हामीले हेरेका थियौँ, रजोगुण र सतोगुणलाई दबाएर मात्रै तमोगुण बढ्न सक्छ। त्यो तिनवटै गुण हामीभित्र हुन्छन् नै, र यी गुणहरू यति गहिरा छन् कि यिनै गुणको कारणले यो ब्रह्माण्ड चलेको छ। यो चान्चुन भन्न ठान्नु होला, मलाई एकछिन आलस्य लाग्यो यही मात्रै तमोगुण हो, यस्तो होइन। संसारमा हेरौँ त दुईटा प्रवृत्ति छन्, एउटा स्थिरता छ, कहीँ रोकिएको छ, हेर्नुहोस् रात छ, त्यसै गरी निद्रा छ। पुरै प्रकृतिमा हेरौँ जताततै तमोगुण व्याप्त छ, कहीँ केही चलेकै छैन, स्थिर छ सबै। त तमोगुण अनिवार्य चाहिँदो रहेछ सृष्टि चलाउनको लागि। प्रकृतिले हामीलाई तमोगुणले किन बाँध्छिन् त? त्यो प्रकृतिको अनिवार्य हिस्सा हो, तर मेरो अनिवार्य हिस्सा होइन। म त साक्षी हुँ, क्षेत्रज्ञ हुँ, गुणले मलाई नबाँध्नु पर्ने हो। गुण प्रकृतिको हिस्सा हो, क्षेत्रको हिस्सा हो। म पुरुष हुँ, पुरुषको हिस्सा हुँ, परमात्माको हिस्सा हुँ, परमात्माको अंश हुँ। त परमात्मालाई कसरी बाँध्न सक्छ त? बाँध्न कसरी सक्छ भने जब म सतो गुणलाई दबाउँदछु र रजोगुणलाई दबाउँदछु। त तमोगुणको अवस्थामा के हुन्छ? सबै कुरो रोकिएको हुन्छ, सृष्टि कसरी चल्छ? र रजोगुणको अवस्थामा सबै कुरो दौडिरहेको हुन्छ। दौडसँग, जीवनको दौडसँग म एकाकार भएँ भने मेरो जीवनमा रजोगुण जन्मिन्छ। जहाँ जहाँ दौड छ, भएको कुरासँग सन्तुष्ट नहुने, केही पाउन खोज्ने, वृथा दौडिने, निरन्तर शरीर नदौडियोस् मन दौडिरहेको छ। मान्छे अस्पतालमा सुतेको होला महिनौसम्म, बिरामी भएर प्यारालाइसिस भएर सुतेको होला, तर मन चाहिँ कहाँ कहाँ पुगेको छ, कहाँ कहाँ पुगेको छ। यो दौड यो अनिवार्य हिस्सा हो प्रकृतिको लागि, तर मेरो लागि समस्या हो। त्यो दौडमा मैले आफूभित्रको साक्षीलाई, आफूभित्रको क्षेत्रज्ञलाई चिन्न सक्दिनँ। जब सबै कुरो अन्धकार हुन्छ, तममा हुन्छ, त्यतिखेर पनि म चिन्न सक्दिनँ। आफूलाई चिन्ने काम पहिलो पटक प्रकाशमा मात्रै सम्भव हुन्छ। र तमोगुण पक्का पनि के हो भने प्रकाशको बेलामा, सतोगुणको बेलामा हामीले के बुझेका थियौँ भने प्रकाशित हुन्छ सबै, उज्यालो हुन्छ सतोगुणमा। मैले के गरिरहेको छु थाहा हुन्छ, कति कर्म गर्ने कति नगर्ने त्यो थाहा हुन्छ व्यक्तिलाई। के बोलिरहेको छु, के बोल्ने हो, के नबोल्ने हो, सबै थाहा हुन्छ। व्यक्ति अत्यन्तै व्यवस्थित, शान्त र भित्रबाट प्रकाशित, भित्र कतै उज्यालो देखे यस्तो व्यक्ति, एउटा शालीन सज्जन प्रकारको व्यक्तित्वको निर्माण हुन्छ सत्वगुणको बेलामा। त तमोगुणमा हेर्नुहोस् त, अनिवार्य रूपमा यो प्रवृत्तिलाई दबाउनै पर्छ। त कुनै पनि प्रकारको भित्रबाट प्रकाश नदेखेको अवस्था, म के गरौँ नगरौँ केही पनि थाहा छैन, त्यति सोच्ने पनि जसलाई फुर्सद छैन वा अलिकति पनि सोच्ने वृत्ति नै छैन। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन आफ्नो जीवनका उत्तरार्धमा एउटा भनाइ बार बार दोहोऱ्याउनुहुन्थ्यो। के भन्नुहुन्थ्यो? मैले चिनेको मनुष्य कस्तो छ भने man would rather die than think. सोच्नुभन्दा त बरु मर्नु ठिक भन्छ अरे मान्छेले। अलिकति पनि चिन्तन, अलिकति पनि सोच कहीँ पनि छैन। जीवनमा म कहाँ कहाँ फँसेको छु, कहाँ कहाँ अन्धकार छ, त्यतातिर दृष्टि नै छैन, अलिकति पनि चेष्टा छैन, बुझ्ने बराबर पनि छैन, बस त्यसैसँग राजी छ। यो त कस्तो भने स्वामी विवेकानन्द भन्ने गर्नुहुन्थ्यो कि मैले मान्छेलाई कस्तो देखेँ भने जन्मिँदैखेरि ज्वरो आयो, ज्वरोमै हुर्कियो, आफू हुर्किएको मात्रै होइन, ऊ हुर्किएपछि के थाहा भयो भने सबैलाई ज्वरो अनिवार्य रहेछ, घरमा सबैलाई ज्वरो आउँदो रहेछ। र उसले जसलाई पनि भेट्यो परिवारमा, अलि ठुलो परिवारमा साथीभाइ सबैलाई ज्वरो आएको छ। त्यो व्यक्ति 5-7 वर्षकै उमेरमा अब संस्कारगत रूपमा नै त्यो ज्वरो अलग विषय हो, यसबाट बाहिर निस्किन्छु भन्ने सोच्दै सोच्दैन, ज्वरोप्रति राजीनामा दिन्छ। उसको कहीँ सोचै आउँदैन। कसैले बोलाएर ए बाबु, अर्को मान्नुहोस् कि अन्त कुनै गाउँमा गयो जहाँ ज्वरो आउँदैन थियो, व्यक्तिलाई हनहनी ज्वरो आइरहेछ, उत्तप्त छ, तातेको छ, त्यो देखेर त्यहाँका कोही व्यक्तिले करुणापूर्वक बाबु यता आऊ, यो औषधि खाऊ, तिम्रो ज्वरो निको हुन्छ। कहाँ खाने मैले, मेरो बुवाले हजुरबुवाले कसरी नगरेको काम कसरी गर्ने, यो हुनै सक्दैन, तपाईँले गलत कुरा देख्नु भएको छ, यो ज्वरो त हाम्रो कुलको परम्परा हो, यो यस्तै नै छ। र ज्वरो निको बनाउँछु भन्दा कति डाक्टरले ठगेका छन्, कति मान्छेले ठगेका छन्, यो हुनै सक्दैन। आफ्नो बचावट प्रारम्भ गर्छ। सतोगुण रूपी प्रकाशलाई दबाएर मात्रै तमोगुण प्रकट हुने भएको भएर सतोगुणीसँग एकदमै ठुलो विरोध हुन्छ तमोगुणीको। आफूभित्रको सतोगुणलाई पनि उसले पुरै दबाउँछ र बाहिर पनि कोही सतोगुणी छ भने उसँग उसको सङ्गतै हुँदैन। कुनै ज्ञानी, कुनै विद्वान, कुनै सज्जन, कोही साधु पुरुष, कोही प्रतिभाशाली पुरुषसँग सङ्गतै हुँदैन। त्यसकारणले तमोगुणीहरू समय मिल्यो कि निद्रामा, मदिरामा, जुवातासमा, अम्मलमा भेटिन्छ। ज्ञानसँग यिनीहरूको परपरको पनि सम्बन्ध हुँदैन, किनभने ज्ञानले भित्रको निद्रा तोड्छ। कसैले भगवान बुद्धको तस्बिर ल्याएर देखाइदियो भने पूजा गर्छन्, तर तिमी पनि त्यस्तै बन्न सक्छौ भनेर भन्यो भने विद्रोह प्रारम्भ गरिहाल्छ। किनभने त्यस्तो बन्नको लागि त जीवनमा परिवर्तन प्रारम्भ गर्नु पर्यो। तमोगुणीहरूले अनिवार्य रूपमा अध्यात्मलाई विरोध गर्छन्। अनिवार्य रूपमा नास्तिकहरूको एउटा ठुलो वर्ग जन्मिन्छ, वास्तवमै नास्तिकहरूको। र प्रारम्भमा त तमोगुणी हुन्छन्, तर बिस्तारै बिस्तारै आफ्नै सिद्धान्त बनाउन थाल्छन् र बिस्तारै रजोगुणी हुन थाल्छन्, महत्वाकांक्षा जन्मिन थाल्छ। एउटा भगवानलाई इन्कार गर्छन् र आफै भगवान बन्न खोज्छन्। विख्यात अङ्ग्रेज लेखक बर्ट्रेन्ड रसेलले भन्ने गर्नुहुन्थ्यो, मैले यहाँ मान्छेहरूलाई नास्तिक भएको देखेँ। उहाँ आफू पनि हदसम्मको नास्तिक हो, तर अत्यन्तै इमान्दार नास्तिक बर्ट्रेन्ड रसेल। उहाँ भन्नुहुन्थ्यो, मैले हदसम्मको नास्तिक भएको देखेँ, किनभने यी भगवानलाई इन्कार गरेर आफ्नो अहङ्कार यति ठुलो बनाउँछन् कि आफै भगवान भएको भन्न ठान्छन्। त्यसकारणले अर्को कोही आफूभन्दा ठुलो भगवान छ भने त्यसलाई स्वीकार हुँदैन। आउँछ नि कुनै दिन यो सृष्टिको क्रममा हिरण्यकश्यपुले स्वर्गका देवता इन्द्रलाई जितेर इन्द्रको गद्दीमा गएर बसे। इन्द्रको गद्दीमा मात्रै गएर बसेनन्। पहिलो पटक त्यस्तो घटना घट्यो कि हिरण्यकश्यपुले भने अब यहाँ कोही भगवान छैन, मै भगवान हो भनेर आफूलाई भगवान घोषणा गरिदिए। भित्रबाट ईश्वरको सत्तालाई यानि प्रकाशलाई नकार्नु पर्यो भने आफू भगवान बन्नुपर्छ। अब आफू भगवान भएको घोषणा गर्नुपर्छ, किनभने कोही त भगवान हुनु पर्यो नि, कोही त मालिक हुनु पर्यो। अनि जय जयकार लगाउन थाले। उनका पुत्र भक्त प्रहलाद आए, जसले चुनौती दिए। त्यहाँसम्म पुग्छ तमोगुण। ऊ अत्यन्तै डराउँछ, किनभने भित्रको प्रकाश दबाएको छ। प्रकाशको आवाजलाई दबाउनु पर्यो। भित्र जीवनमा परिवर्तनको आवाजलाई दबाउनु हो। सतोगुण दबाउनु भनेको के हो? सतोगुण भनेको महापरिवर्तनको आवाज हो प्रत्येक व्यक्तिभित्र। न्यायको आवाज छ। हेर्नुहोस् त हामीभित्र कसैले अन्याय गर्यो भने आफूलाई मन पर्दैन, र सानो बच्चाले त अरू कसैलाई अन्याय गरेको पनि मन पराउँदैन। हामीभित्र प्रेमको आगो छ, त्यो पनि प्रकाश हो। प्रेम पनि प्रकाश हो। प्रकाशको अन्तिम रूप हो प्रेम। प्रकाशको सर्वाधिक विकसित रूप हो प्रेम। त्यो प्रेमलाई पनि दबाउनु पर्छ, सत्वगुणलाई दबाउनु पर्यो भने। ज्ञानलाई दबाउनु पर्छ। ज्ञानले मागिरहेको छ भित्र, यो कुरा जान, यो कुरा बुझ, जीवनमा परिवर्तन ल्याउने कुरा सिक भनिरहेको छ। तर त्यो जम्मैलाई दबाउनको लागि ऊ के गर्छ त भन्दा नसा अम्मलहरूमा यो व्यक्ति जान्छ। किनभने दबाउनु त पर्यो नि, कहाँबाट दबाउने? होइन भने त भित्रको आगोले, भित्रको सतोगुणले बोलाएको बोलाइ गर्छ, निदाउन दिन्न, तनावमा जान्छ व्यक्ति। तनाव के हो? जीवन जस्तो छ अब बदल्नु पर्यो भन्ने सङ्केत हो भगवानबाट। तनाव एउटा प्रेम पत्र हो नयाँ जीवन निर्माण गर्नको लागि। तनावलाई धन्यवाद दिनुहोस्। तनाव नभए त सारा मनुष्य तमोगुणी भएर सिद्धिहाल्छन्। त्यही तनावले मनुष्यलाई झकझकाउँछ। ज्वरो आए जस्तै हो। ज्वरो आफैमा रोग होइन, भित्र कहीँ केही भइरहेको छ भन्ने लक्षण बाहिर देखा परेको हो ज्वरो।
ज्वरोको इलाज गर्ने होइन, ज्वरोबाट सङ्केत ग्रहण गरेर, लक्षण ग्रहण गरेर रोगको इलाज गर्ने हो। हामी त सिधै ज्वरोको इलाज गर्न थाल्छौँ। भित्रको लक्षण, भित्रको रोग जहाँको त्यहीँ रहन्छ, बाहिरको लक्षण निको हुनसक्छ, तर त्यो रोग झन् ठुलो भएर प्रकट हुन्छ। भोलि औषधिले निको गर्न नसक्ने गरी प्रकट हुन्छ। त तमोगुणी व्यक्तिको समस्या हो यो, किनभने जीवनले तपाईँलाई तमोगुणमा रहन दिँदैन, जीवनले धक्का दिन्छ। भित्रको सतोगुण पनि त छ नि त, रजोगुण पनि छ, दौडिने वृत्ति पनि छ, धक्का दिइरहन्छ। त पहिलो तमोगुण बढेपछि अप्रकाश बढ्दछ। दोस्रो प्रमाद, यो अत्यन्तै खतरनाक शब्द छ। भगवान कृष्णको र महर्षि व्यासको शब्दको छनौट त त्यो कुनै कल्पनाभन्दा पर छ। कुनै योभन्दा राम्रो शब्द कसैले गढ्न सक्ला त्यसको पनि कल्पना गर्न सकिँदैन। प्रमाद, प्रमाद शब्दको अर्थ हुन्छ जे गर्नुपर्ने हो त्यो नगर्नु, जे गर्न नपर्ने हो र नहुने हो त्यही मात्रै गरिराख्नु। अब प्रमादमा व्यक्ति के गर्छ? कुचेष्टा गर्छ, धन कमाएर जीवन भर्ने कोसिस गर्छ, अरू कसैलाई दबाएर शोषण गरेर आफू खुसी हुने प्रयास गर्छ। कति दिन खुसी हुने? त्यो जीवनको नियमै होइन। जीवनको नियम त हरेक महत्त्वपूर्ण गुणहरू आफूभित्रबाट प्रकट गर्नुपर्छ। ती गुणहरू पर्खेर बसेका छन् भित्र, बाहिरबाट लिने कोसिस गर्छ। कसैले नमस्कार गरिदियोस्, कसैले मान गरिदियोस्, अब कुचेष्टा प्रारम्भ गर्छ यो व्यक्ति। वा जीवनमा पटक्कै गर्न नहुने काम, धन सकिने, स्वास्थ्य सक्ने र आफ्नो बुद्धि पनि खेर जाने, नसा अम्मलहरू, लागु पदार्थहरू यस्तोमा लाग्छ। तमसको घडीमा व्यक्ति कुसङ्गमा जान्छ र नसामा जान्छ, त्यहाँसम्म पुर्याउँछ तमसले। किन भित्रको गुणले बाहिरको समानान्तर रेखा खोज्दछ, त्यसकारणले प्रमादी हुन्छ। प्रमाद अत्यन्तै खतरनाक अवस्था हो। साधकहरू प्रमादबाट अत्यन्तै सावधान हुनुपर्छ। वास्तवमा हामी जेलाई सजगता भन्दछौँ जीवन विज्ञानमा, भगवान बुद्धले यसलाई अप्रमाद भन्ने गर्नुहुन्थ्यो। त्यति गहिरो शब्द हो यो, जीवनको सर्वाधिक गहिरो शब्द भने पनि हुन्छ। प्रमादका वरिपरि दुईटा शब्द छन्, पहिलो छ अप्रकाश, दोस्रो छ अप्रवृत्ति। ती दुईटै प्रमादमा छिर्छन्। प्रमादको अलि ठुलो अर्थ बुझ्यौँ भने यी दुईटै शब्दका अर्थहरू भाव रूपमा प्रमाद शब्दभित्र छिर्छन्। अर्को के भन्नुहुन्छ? प्रवृत्ति। प्रवृत्ति कस्तो? अप्रवृत्ति भनेको के हो भने रजोगुण दबाउनु पर्यो। रजोगुण त प्रवृत्ति हो। कुनै कर्म मैले यस्तो काम गर्नु छ भन्ने ठानेर व्यक्ति दौडिन्छ रजोगुणमा। रजोगुणको लक्षण हो कि व्यक्ति अत्यन्तै कर्मठ बन्छ। कर्मयोगी त होइन, कर्मयोगी छुट्टै हो, कर्मठ छुट्टै हो। कर्मठ नकारात्मक पनि हुनसक्छ, सकारात्मक पनि हुनसक्छ। कुनै आतङ्ककारी पनि कर्मठ हुन्छन्, अझ वैज्ञानिक भन्दा पनि कर्मठ हुन्छन् आतङ्ककारी। कर्मठता आफैमा राम्रो गुण होइन, त्यो नराम्रो पनि हुनसक्छ। कर्मयोगी छुट्टै प्रकारको गुण हो। तमसले भरिएको व्यक्तिको जीवनमा प्रवृत्ति नै हुँदैन, केही गर्न मन लाग्दैन, केही पनि गर्न मन लाग्दैन। किन जीवनमा कुनै प्रकाश देखे, कुनै भविष्य देखे, जीवनमा बदल्नु पर्ने केही कुरा देखेन, केही गर्न मन लाग्छ? यो व्यक्ति गर्नबाट बस्दछ। यसले यति धेरै तर्क बनाउँछ, काम गरेर के हुन्छ, पूजा गरेर के हुन्छ, योग गरेर के हुन्छ, ध्यान गरेर के हुन्छ, प्रार्थना गरेर के हुन्छ? सबको विरोधमा यसले तर्क निकाल्न थाल्छ। तर हरेक तर्क, यो व्यक्तिका हरेक तर्क आफ्नो आलस्य बचाउनको लागि हुन्छ। उसले कुनै अनुसन्धान गरेर, जानेर, बुझेर यो कुरा भनिरहेको छैन। प्रत्येक व्यक्तिको आफ्नो तर्क हुन्छ। सतोगुणीको आफ्नो तर्क हुन्छ, रजोगुणीको आफ्नो तर्क हुन्छ र तमोगुणीको आफ्नो तर्क हुन्छ। तमोगुणीको तर्क हुन्छ कसरी ऊ बच्दछ कर्मबाट, आफूलाई बचाउने कोसिस गर्छ बार बार तमोगुणी। रजोगुणी काम नगरे के हुन्छ र, ल हेर यो चराले कसरी काम गर्छ, कमिलाले कसरी काम गर्छ, हरेक प्राणी दौडिरहेको छ, तिमी कहाँ बसेका छौ भन्छ। रजोगुणीको आफ्नो तर्कको शास्त्र हुन्छ, तमोगुणीको आफ्नो तर्कको शास्त्र हुन्छ। तर्क त आफ्नै हुन्छन् सबैका। र त्यसपछि के भन्नुहुन्छ भगवान कि मोह। मोह के हो? मोह भनेको कुनै पनि कुराको ज्ञान नभएर जे छ त्यसलाई एकदमै पक्रेर बसेको, त मोहको अवस्था हो, कुहिरोको अवस्था। मोह एव र अरू अरू पनि भन्नुहुन्छ, यानि निद्रा इत्यादि। तमस्य तानि जायन्ते विवृद्धे कुरु नन्दन। यस्ता वृत्तिहरू उत्पन्न भएको बेलामा जीवन तमसले घेरेछ भन्ने बुझ्नु। तर बिचरा तामसीले कसरी बुझ्नु, यति सुन्ने फुर्सद पनि हुँदैन। कुनै भगवद् गीता उसको कानमा पर्ने छैन कि उसले पुस्तक राखेर पूजा गर्न थाल्छ। तामसीले दिनदिनै पानी घुमाउँछ, किनभने बाउले त्यही गरेको थियो, हजुरबाउले त्यही गरेको थियो, हजुरआमाले त्यही गरेको थियो, त्योभन्दा बढी सोच्ने उसलाई फुर्सदै हुँदैन। केही पनि कुरा भन्नु छैन, मेरो आमाले त यसो गर्नुहुन्थ्यो, बुवाले यसो गर्नुहुन्थ्यो, त्यो बाहेक केही पनि छैन। तिम्रो चाहिँ ज्ञान के छ त? के तिमीले पढ्यौ यी पाना? के तिमीले यी पुस्तकभित्र लुकिएको प्रकाशलाई चिन्यौ? अह, त्यो चिन्ने त फुर्सदै छैन। या त ऊ तिरस्कार गर्छ, या पूजा गर्छ, या नगर्नको लागि अर्को शास्त्र बनाउँछ, केही पनि नगर्नको लागि शास्त्र बनाउँछ। त यी वृत्तिहरू जीवनमा छन् भने मलाई तमसले घेरेछ भन्ने बुझ्ने। यस्ता प्रकारका मोहिनी वृत्तिहरू उत्पन्न हुन्छन्, जुन वृत्तिहरूले मलाई मोहमा लैजान्छ। जीवन डुब्छ, जीवन सड्छ र जीवन गनाउन थाल्छ। किनभने सतोगुण दबाएपछि के हाल होला? त्यो त भित्र छ, त्यो प्रकाश भित्र छ, रजोगुणको दौड पनि भित्र लुकाएको छ। साधारणतया हामी जसलाई सन्यासीहरू भन्छौँ, घर परिवार छोडेको छ, कहीँ गएर बसेको छ, न साधनाप्रति साधनाको ज्ञान छ, न त्यागको ज्ञान छ, न भक्ति, न ध्यान, न रजस छ। संसारी व्यक्तिलाई गाली गरेर बसेको छ कि तिमी त फसेका छौ, दौडेका छौ, जम्मै दुःखमा दौडेका छौ। तर त्यही दौडिने काम पनि आफू गरेको छैन, आफू तमसमा छ, त्यो पनि देख्दैन। किन गएको छ, घर परिवार किन छोडेको छ भने काम गर्नुको आलस्यले। उसले आलस्यको कारणले तर्क बनाएको छ, यो काम ठिक होइन, गर्नु हुँदैन। सारा तर्कहरू आलस्य केन्द्रित छन्। त धर्म जुन दिन तामसीहरूको हातमा पुग्यो त्यस दिन धर्म मरेर घाट पुग्यो। राजसीहरूको हातमा इसाई धर्म पुग्यो। 33 वर्षको उमेरमा जसलाई सुली दिइयो भगवान ईसा मसीह, उहाँबाट प्रारम्भ भएको इसाईत्व आज पृथ्वीको 33% आफ्नो हातमा लिइसक्यो। यो राजसीको हातमा धर्म पुग्यो। त्यहाँ सेवा महत्त्वपूर्ण छ, त्यहाँ कर्म महत्त्वपूर्ण छ। अस्पताल बनाऊ, गिर्जाघर बनाऊ, राम्रा राम्रा ठुल्ठुला बाइबलहरू छाप, केही गर, गरेको गरे गर, गरेको गरे गर। त इसाईहरूको माझमा रजोगुण छिर्यो, हिन्दूहरूको माझमा तमोगुण छिर्यो। सारा भगौडाहरू जन्मिए जम्मै। घर छोड भाग, जिम्मेवारी छोड, मन्दिर बस। अब एउटा व्यक्ति मन्दिर बस्यो, उसलाई पाल्नको लागि बाहिर बसेको व्यक्तिले 2 गुणा बढी मेहनत गर्नु पर्यो, 3 गुणा बढी, किनभने मन्दिर बस्नेले अनिवार्य रूपमा 2 गुणा बढी खान्छ।
उसको कामै खानै हुन्छ, अरू केही पनि हुँदैन। उसलाई चाहियो अनि शिष्यहरूको शोषण गर, धनको दुरुपयोग गर, सम्बन्धको दुरुपयोग गर। त एउटा व्यक्तिलाई पाल्नको लागि कति व्यक्तिले काम गर्नु पर्यो भन्नुहोस् त? यी केही सन्यासीहरू तमोगुणी भएको हुनाले बाँकी रहेको चाहिँ समाज अनिवार्य रूपमा रजोगुणी हुनुपर्ने अवस्था आयो। त्यो वृत्ति छिर्यो। हिन्दू समाजमा व्याप्त रोग भनेको तमोगुण हो। हाम्रो खोपडीलाई खोलेर हेऱ्यौँ भने तमोगुण बाहेक केही पनि भेट्दैनौँ। त्यसलाई हामीले बडो सुन्दर सुन्दर हतार के छ र जन्म जन्मको कुरा छ भनेर राख्या होला, बडा सुन्दर सुन्दर नाम होला, हामी धार्मिक हौँ, संसारको देवभूमि हौँ हामी, यस्तो ठाउँमा जन्मेका हौँ हामी, भगवान कृष्णका सन्तान हौँ, भगवान रामका सन्तान हौँ। तर भगवान कृष्णको छेउमा कंस पनि थिए, कसको सन्तान हो त्यो चाहिँ हेर्न बाँकी नै छ। अत्यन्तै दुर्बलता। आज हिन्दूहरूको माझमा जुन दुर्बलता छ यो तमोगुण बाहेक केही पनि होइन, अत्यन्तै दुर्बलता।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।